आजको यो रात्रिकालीन ध्यान साधनामा हृदयदेखि नै स्वागत छ। ढाड कमर सिधा, गर्दन सिधा, आँखा बन्द, बडो प्रेमपूर्वक आँखालाई बन्द राख्छौँ र प्रेमपूर्वक आफ्नो शरीरको याद, चलिरहेको श्वासको याद, पुरा पुरा श्वास भर्छौँ, पुरा पुरा श्वास छोड्छौँ। पुरा श्वास भरौँ र सँगसँगै श्वास छोड्दै ओमको ध्वनि उच्चारण गर्छौँ बडो प्रेमपूर्वक। ओ ओ ओ। दुवै हात जोड्दै वन्दना गर्छौँ। सँगसँगै अखण्ड मण्डलाकारं व्याप्तेनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरुदेवको चरण कमल याद गर्दै उहाँको चरण कमलमा कोटि कोटि वन्दना, कोटि कोटि नमन, प्रेम भाव, अहोभाव। बिस्तारै उठ्छौँ, नमोकार मन्त्रको उच्चारण गर्छौँ। दुवै हात हृदयमा ओम नमो अरिहन्तानम, नमो सिद्धानम, नमो आयर्यनम, नमो उपजायणम, नमो लोय सब साहुनम, यसो पञ्चनमोकारो सब पाप प्रणाशनो मंगलानम च सबैसिम पढवम हवै मंगलम। सम्पूर्ण सिद्ध पुरुष, योगी आत्मा, महान आत्माहरूलाई हृदयदेखि नै टोक्छौँ। उहाँहरूप्रति पनि कोटि कोटि वन्दना, कोटि कोटि नमन। बिस्तारै उठ्छौँ, दुवै हातलाई जोड्दै ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योमा अमृतगमय, ओम शान्ति शान्ति शान्ति। दुवै हत्केला रगडिँदै रगडिँदै आँखा सेक्छौँ। आज गुरुदेवको प्रतीक्षा गर्दा गर्दै हामी करिब करिब 8:20 मा सुरु गरिसक्नुपर्ने 8:42 भइसक्यो। अब हामी सुरु गर्छौँ कार्यक्रम है। आज हामी के गर्ने, एकछिन हामी प्राणायामका विधि गर्छौँ, त्यसपछि ओमको ध्वनि गर्छौँ, त्यसपछि प्रार्थना ध्यान गर्छौँ है त। क्षमा माग्छौँ हामी सबैसँग आफ्ना जानी नजानी गरेका गल्तीहरू, गरेका हामीले केही नराम्रा कर्महरू गरेका थियौँ होला पूर्व जन्म, यही जन्ममा पनि हामीलाई थाहा छैन। हामीले राम्रो सोच्दा सोच्दै पनि अरूले गलत सोचेर दुखी भएको हुनसक्छ हामीसँग, अथवा हामीले दुःख नै दिएको हुन सक्छौँ, थाहा छैन हैन। त्यस्तो अवस्थामा हामीले सबैसँग माफी माग्छौँ र आफूले पनि माफी पनि दिन्छौँ है त। ल, त्यसको लागि सुरुमा हामी केही प्राणायाम सुरु गर्छौँ है त। फुफू गर्ने, हामी मजाले फुफू गर्छौँ। एउटा म्युजिक लाउँदै गर्छौँ है म, हजुरहरू सुरु गर्दै गर्नुहोस् होला। मजाले मुखले फु गर्ने, नाभिबाट हाम्रो श्वास नाभिबाट निस्किँदै श्वास नलीबाट हुँदै कण्ठबाट हुँदै मुखबाट मजाले छोडिराख्ने, छोडिराख्ने, छोडिराख्ने।
साथ, मुस्कुराहटका साथ श्वास फाल्दा खुब आनन्द आओस्। आहा, गजब भइरहेछ सबजना। आहा आहा। अझै तीव्र गतिमा हल्का मजाले लय मिलाउँदै म्युजिकसँग लयबद्ध हुँदै। दुवै हात ज्ञान मुद्रामा र ठक्क शरीरलाई मूर्ति जस्तो बनाइदिउँ। बिल्कुलै हलचल नगर्नुहोस्। मूर्ति भन्ने बित्तिकै अस्ति हामी ध्यान गरेका थियौँ, मूर्तिको ध्यान भित्रै हामी सुझाव दिउँ, मेरो शरीर मूर्ति भएको छ, शान्त र स्थिर। भौतिक शरीर त मूर्ति हुन्छ हुन्छ, भित्रको ऊर्जा शरीर पनि मूर्ति भइदिन्छ। आफ्नो संकल्प शक्तिबाट आफैले आफूलाई अर्डर दिने, आफ्ना इन्द्रियलाई, आफ्ना ऊर्जाहरूलाई, सम्पूर्णलाई हामी आफैले अर्डर दिएर आफू जस्तो चाहन्छौँ त्यस्तो बनाउन सक्छौँ। अहिले मूर्ति बनाऊ। बिस्तारै अब हामी ओमको ध्वनिको लागि तयारी। बिस्तारै श्वासलाई अब लिन्छौँ र छोड्छौँ, मजाले लिन्छौँ, मजाले छोड्छौँ। सहज हुन्छौँ र सहज भएर फेरि पनि टक्क रोकिएर ओमको ध्वनि बज्छ, त्यही सँगसँगै हामी श्रवण पनि गर्छौँ र उच्चारण पनि गर्छौँ है त।
शान्त र स्थिर। अब जस्तो भित्र आफूलाई यो ओमकारको ध्वनिले केही न केही प्रभाव छोडेको छ, जस्तो अनुभूति भइरहेको छ, त्यो अनुभूतिप्रति पुरै सजग भइदिउँ। बडो प्यारो ध्वनि, ब्रह्माण्डको सबभन्दा पवित्र ध्वनि हामीले उच्चारण गरेका छौँ, श्रवण पनि गरेका छौँ। मेरो ऊर्जा बडो शुद्ध, मेरो मन पनि शुद्ध, श्वास पनि शुद्ध, मेरा शरीरका कोष कोशिकाहरू शुद्ध पवित्र भएका छन्, हल्का भएका छन्। त्यो हल्कापनको महसुस गरौँ। जे भइरहेको छ थाहा पाउँदै पाउँदै लामो र गहिरो श्वास बिस्तारै लिन्छौँ। मानौ कुनै फुलको सुगन्ध मैले सुँघिरहेको छु। मजाले श्वास दिने, आहाको भाव आफै आउँछ। श्वासमा यति धेरै आनन्द छ, यति धेरै आनन्द छ, आश्चर्यजनक आनन्द लुकेको छ श्वास। हामी गहिरो रूपमा श्वास लिन सकेका छैनौँ, नभए श्वास फेर्नु जस्तो आनन्द केही पनि छैन। प्रत्येक श्वासमा आनन्द छ। अहिले चाहिँ जसलाई आनन्द आइरहेको छ उहाँहरू आनन्दपूर्वक लिनु नै हुनेछ। जसलाई आइरहेको छैन उहाँहरूले मानौ म कुनै फुलको सुगन्ध आफूलाई मनपर्ने बासना चारैतिर छरिएको छ र त्यो छरिएको बासनालाई हामी सुँघ्दा कति आनन्द आउँछ नि, त्यसरी नै आनन्दपूर्वक श्वास लिन्छौँ। त्यो आनन्द पुरै कोष कोशिकामा फैलिन्छ र त्यो कोष कोशिकामा फैलिसकेपछि त्यो बासी श्वासलाई बाहिर छोड्छौँ, फेरि नयाँ ताजा श्वास पठाउँछौँ। आहा। र अब हामी प्रार्थना ध्यानको लागि तयारी गर्छौँ। अब के गर्छौँ? अदृश्य शक्तिहरूलाई आह्वान गर्नको लागि दुवै हत्केलालाई यसरी एकैछिन मलाउँ र दुवै हातलाई यसरी, यो मुद्रालाई त्रिशूल मुद्रा भनिन्छ। त्रिशूल मुद्रा भनिने बित्तिकै हामीले यसरी बुझ्नुपर्छ, यो ब्रह्माण्डको शक्ति हामीले मागिरहेका छौँ यो हत्केलामा र हत्केलाको यो दुवै बिचको दूरीमा, यो दूरीमा र यो हत्केलामा त्यो पावरलाई, ब्रह्माण्डको पावरलाई जुन जुन हामीले अहिले आह्वान गर्छौँ त्यो शक्तिहरू यो दुवै हत्केलाको बिचमा र हत्केलामा आउँछ र यो हत्केलाको बिचमा आएका शक्तिहरूलाई साक्षी राखेर हृदयमा प्रवेश गराउँछौँ र हृदयमा प्रवेश गराएर हामीले माफी माग्नेछौँ है त। अब सुरु गर्छौँ। दुई चार पटक लामो गहिरो श्वास लिन्छौँ। अब छोडिदिउँ। अब गरौँ ओम। अध्यात्मका गुरु आदि गुरु भगवान शिवजीलाई हामी प्रेमपूर्वक आह्वान गर्दछौँ। हे शिव भगवान, तिमी प्रेमपूर्वक मेरो दुवै हत्केलाको बीच भागमा आएर उपस्थित भइदेऊ। उहाँलाई हार्दिक हार्दिक निमन्त्रणा, प्रेम भावले निमन्त्रणा गर्छौँ। हे भगवान शिवजी, यो दुवै हत्केलाको बीच भागमा आएर उपस्थित भइदिनु होला आफ्नो सूक्ष्म रूपमा। त्यसै गरी हामी सबैका असली माता पिता परमपिता परमात्मालाई प्रेमपूर्वक आह्वान गर्दछौँ। हे परमपिता परमात्मा, तिमी आफ्नो सूक्ष्म रूपमा मेरो दुवै हत्केलाको बीचमा आएर उपस्थित भइदेऊ। त्यसै गरी हामी धरती आमालाई प्रेमपूर्वक आह्वान गर्दछौँ। हे धरती आमा, तिमी आफ्नो सूक्ष्म रूपमा मेरो दुवै हत्केलाको बीच भागमा आएर उपस्थित भइदेऊ। त्यसैगरी हामी सम्पूर्ण गुरु सत्ताहरूलाई प्रेमपूर्वक आह्वान गर्दछौँ। हे गुरुदेव, हे सम्पूर्ण गुरुदेव गुरु सत्ता, तिमीलाई म प्रेमपूर्वक आह्वान गर्दछु, मेरो हत्केलाको बीच भागमा आएर विराजमान भइदेऊ। त्यसैगरी हाम्रा पितृजनहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी प्रेमपूर्वक आह्वान गर्दछौँ। कुलदेवता पितृजनहरूलाई प्रेमपूर्वक आह्वान गर्दछौँ। हे कुलदेवता, हे पितृजन, मेरो दुवै हत्केलाको बीच भागमा आएर विराजमान भइदेऊ। त्यसैगरी सम्पूर्ण देवी देवता अथवा आफ्ना इष्ट देवी देवता लगायत सम्पूर्ण देवी देवतालाई प्रेमपूर्वक आह्वान गर्दछौँ। हे देवी देवता, मेरो इष्ट देवी देवता, तिमी प्रेमपूर्वक सूक्ष्म रूपमा मेरो दुवै हत्केलाको बीच भागमा आएर उपस्थित भइदेऊ। सम्पूर्ण शक्तिहरू सूक्ष्म रूपमा दुवै हत्केलाका बीचमा आएर उपस्थित भइसक्नु भएको छ र बिस्तारै बिस्तारै दुवै हत्केलालाई समेट्दै समेट्दै समेट्छौँ र बिस्तारै हृदयतिर लग्छौँ। सम्पूर्ण ऊर्जालाई हृदयमा समाहित गर्छौँ। सम्पूर्ण ऊर्जाहरू हृदयमा समाहित भए र यी ऊर्जाहरूलाई साक्षी राख्दै मेरो हृदयमा उहाँ साक्षी हुनुहुन्छ, मलाई साथ र सहयोग दिनुहुनेछ। अब हामी प्रार्थना गर्छौँ, क्षमा माग्छौँ। अब यही हात यसरी नै होस् र बिस्तारै हामी क्षमा माग्छौँ। मैले जानी नजानी जन्मौँ जन्मको क्रममा केही मन वचन कर्मबाट केही गलत गरे होला, त्यसको लागि मलाई क्षमा गरिदिनुहोस्। कृपया मलाई क्षमा गरिदिनुहोस्। कृपया मलाई क्षमा गरिदिनुहोस्। I am sorry, please forgive me. Thank you, I love you. I am sorry, please forgive me. Thank you, I love you. I am sorry, please forgive me. Thank you, I love you. कृपया मलाई माफ गरिदिनुहोस्। कृपया मलाई माफ गरिदिनुहोस्। बिस्तारै दुवै हातलाई प्रार्थना मुद्रामा राख्दै अब हामी अझै धेरैसँग माफी माग्नु छ। पहिला पृथ्वी मातालाई याद गरौँ। पृथ्वी माता, यो ब्रह्माण्डमा पृथ्वीको याद गरौँ। पृथ्वीसँग हामी माफी माग्छौँ। पृथ्वी पाँचवटा तत्त्वले बनिएको छ। पञ्चतत्त्वसँग माफी माग्छौँ। मैले जानी नजानी आफ्नो जीवन जिउने क्रममा केही नराम्रा कर्महरू गरेका होलान्, त्यसको लागि पञ्चतत्त्वबाट हामी माफी माग्छौँ। हे पञ्चतत्त्व, मलाई माफ गरिदेऊ, कृपया मलाई माफ गरिदेऊ, कृपया मलाई माफ गरिदेऊ। सम्पूर्ण वनस्पतिसँग माफी माग्छौँ। मैले जानी नजानी आफ्नो जीवन जिउने क्रममा केही तिमीलाई कष्ट पुर्याए होला, सम्पूर्ण वनस्पतिहरूबाट माफी माग्छौँ। कृपया मलाई माफ गरिदेऊ, कृपया मलाई माफ गरिदेऊ। सम्पूर्ण नदी नाला पानीका स्रोतहरूसँग पनि माफी माग्छौँ। जानी नजानी मैले केही गलत गरे होला, केही दुरुपयोग गरे होला, अत्यधिक गरे होला, जसले गर्दा पानी दूषित पनि भएको होला, अझै केही भएको होला, मबाट केही गलत कर्महरू भएको होला, त्यसको लागि सम्पूर्ण नदी नाला त्यो पानीको तत्त्वबाट जल तत्त्वलाई माफी माग्छौँ। माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्। सम्पूर्ण चराचुरुङ्गी जीव जन्तु सम्पूर्णलाई याद गर्छौँ। मैले आफ्नो जीवन जिउने क्रममा केही गलत गरे होला, कृपया सम्पूर्ण जीव जन्तु चराचुरुङ्गी सम्पूर्णलाई याद गर्दै उहाँहरूबाट माफी माग्छौँ। कृपया मलाई माफ गरिदिनुहोस्, कृपया मलाई माफ गरिदिनुहोस्। सम्पूर्ण मनुष्य जातिसँग हामी माफी माग्छौँ। मैले सोचेको केही गलत सोचबाट, केही गलत विचारबाट, केही गलत वचनबाट, कसैलाई केही चोट परेको हुन सक्छ, त्यसको लागि सम्पूर्ण मनुष्य जातिसँग हामी माफी माग्छौँ। मैले यहाँ सोचेँ भने मेरो सोच यो ब्रह्माण्डमा बाँकी रहन्छ, त्यो ब्रह्माण्डले कता गएर प्रक्षेपण गर्छ थाहा छैन, त्यो कसलाई पर्छ त्यो गलत सोच, त्यसको लागि माफी चाहन्छौँ, माफी चाहन्छौँ, माफी चाहन्छौँ। कृपया मलाई माफ गरिदिनुहोस्, कृपया मलाई माफ गरिदिनुहोस्। I am sorry, please forgive me, thank you, I love you. म दुखी छु, कृपया मलाई माफ गरिदिनुहोस्, धन्यवाद, म असाध्यै प्रेम गर्छु सम्पूर्णलाई। र आफ्नो इष्टमित्र, घरजनका परिवारजन जसबाट हाम्रो सम्बन्ध बिग्रेको छ, जसमा कटुता भरिएको छ, उहाँहरूलाई याद गरौँ र उहाँहरूसँग पनि माफी मागौँ। उहाँहरूलाई आफ्नो आँखाको सामु याद गरौँ, एकछिन याद गरौँ सम्पूर्णलाई। कृपया मलाई माफ गरिदेऊ, कृपया मलाई माफ गरिदेऊ। I am sorry, please forgive me, thank you, I love you. I am sorry, please forgive me, thank you, I love you. I am sorry, please forgive me, thank you, I love you. म अत्यन्तै दुखी छु, कृपया मलाई माफ गरिदेऊ, धन्यवाद, म असाध्यै माया गर्छु तिमीलाई। म अत्यन्तै दुखी छु, कृपया मलाई माफ गरिदेऊ, धन्यवाद, म तिमीलाई असाध्यै माया गर्छु। र उहाँहरूबाट पाएका दुःख हाम्रो हृदयमा कतै छ भने त्यो दुःख, कुण्ठा, पीडा, तनाव हामीले पनि उहाँहरूलाई माफ गरिदिन्छौँ। म हृदयबाट उहाँहरूलाई माफ गरेँ, म हृदयबाट उहाँहरूलाई माफ गर्दैछु। म अहिले नै सम्पूर्णलाई माफ गरिदिएँ, माफ गरिदिएँ। तपाईँले पनि जानी नजानी अज्ञानतावश मलाई दुःख दिनुभएको छ, त्यो मैले आफूलाई दुखी बनाएको छु। अब म दुखी हुन चाहन्न, म सम्पूर्णलाई माफ गर्दैछु। अहिलेको अहिले हामी माफी मागिरहेका छौँ र माफी दिइ पनि रहेका छौँ। कृपया माफ गरिदिनुहोस्। र यो चराचर विश्व जगत ब्रह्माण्डमा मेरो मनको विचारको प्रभाव, केही कर्मका प्रभावहरू कतै कुना काप्चामा छन् भने ती सम्पूर्णबाट हामी माफी चाहन्छौँ। कृपया माफ गरिदिनुहोस्, कृपया माफ गरिदिनुहोस् र कृपया माफ गरिदिनुहोस्। र बिस्तारै दुवै हातलाई ज्ञान मुद्रामा राख्दै तल हात हुन्छ र अब हामी बन्द सजिलो गरी आँखालाई बन्द राख्छौँ। बडो प्रेमपूर्वक हाम्रो हृदय खाली भएको छ। हामीले माफी पनि दिइसकेका छौँ, माफी पनि मागिसकेका छौँ। हृदय खाली र शान्त भएको छ। त्यो तनाव, त्यो पीडा हराएको छ। हल्का भएका छौँ। हल्कासँग आँखा बन्द गर्छौँ, आकाशलाई हेर्छौँ, प्रेमपूर्वक आकाशलाई हेर्छौँ। यो आकाशमा गुरुदेवको ऊर्जा जताततै छरिएको छ। बन्द आँखा बन्द गरे कि आनन्द आउन थाल्छ, आकाश हेऱ्यो कि आनन्द, खुब आनन्द आउँछ। जताततै गुरुको प्रेजेन्स भनिन्छ, जसलाई गुरुको उपस्थिति ऊर्जाको रूपमा अनुभूति गरिरहेका छौँ। चारैतिर गुरुको ऊर्जा फैलिएको छ र म जति हेर्छु त्यति आनन्द आउँछ। ती सम्पूर्ण फैलिएको ऊर्जा आकर्षित हुन्छ मतिर र मेरो शरीरमा प्रवेश गर्दैछ, मेरो शरीरका अङ्ग अङ्गलाई स्वस्थ बनाउँदैछ, आनन्दित बनाउँदैछ। खुसीले भरिँदैछौँ हाम्रो सूक्ष्म शरीर, हाम्रो ऊर्जा शरीर, हाम्रो चेतना, हाम्रा चक्रहरू, हाम्रा ग्ल्यान्ड्सहरू, हाम्रा नसनाडीहरू, हाम्रा मांसपेशी, हाम्रा सम्पूर्ण शरीरका अस्थिहरू, चारैतिर फैलिएको औरा अझै बढी चम्किलो, अझै बढी तेजिलो हुँदैछ। हेरिरहेका छौँ। केवल हेराइमा यति फाइदा छ। यो हेराइ सहज हेराइ होइन, असाधारण हेराइ होइन, असाधारण हेराइ हो। केही देखिँदैन तर पनि खुब आनन्द लाग्छ। कुनै आकार छैन त्यही पनि निराकारमै कति आनन्द, कति आनन्द। आहा, हेरिराखौँ जस्तो बडो सुन्दर, बडो प्यारो यो आकाश। हेर्दा हेर्दै आनन्दमा प्रवेश। हरि ओम तत्सत।